यो सरकार काण्ड लुकाउन मात्रै बने, अब सरकार ढाल्नुपर्छ, स्वर्णिम वाग्लेको भनाई। स्वर्णिम वाग्लेले सरकार ढाल्ने गरी अगाडि बढेको घोषणा गरेपछि सरकारमा हैला खैला, सरकार ढल्ने लागेको हो त, यस्तो छ कारण, यसको पुरा जानकारी। वकिल र न्यायाधीशहरूलाई फोन गरेर रवि लामिछानेलाई थुन्न केपी शर्माले लगाएको कान्छाराम तामाङको आरोप।
विशेष अदालतमा माधव नेपालको बयान सकियो। टी ब्रेकपछि थुनछेक बहस हुने। टुक्रे बजेटबारे कोशीका आर्थिक मामिला मन्त्री आवश्यकताले सानो हालेका हौं रकम। 50 वकिलसहित माधव नेपाल अदालततिर चौलेन्द्र हेरेको हेरी 24 घण्टाको तनावपूर्ण स्थितिबाट युद्ध विरामसम्म कसरी पुगे इजरायल र इरान। बैठक नराखेपछि महानगरको बजेट तजुर्मा समितिले गरायो। मेयर बालेन शाहलाई ध्यान आकर्षण, पर्यटन क्षेत्रमा लगानी बढ्यो, नगरपालिकाको नाम। गभर्नर पौडेलको सम्पत्ति दुई ठाउँमा घर जग्गा 45 तोला सुन। विशेष अदालतमा उपस्थित भएका माधव नेपालको पक्षमा 120 पुग्यो, अझै थपिँदै। उमेर हद र दुई कार्यकालको सीमा हटाउन ओलीले बोलाए सचिवालयको बैठक। विद्यालय शिक्षा निजामती सेवा जस्ता महत्त्वपूर्ण विधेयकहरू कार्यान्वयन आवश्यकता भइसकेको जिकिर। माडी नगरपालिकामा थारूका परम्परागत घरको संरक्षण गर्ने। पूर्व प्रधानमन्त्री नेपालको पक्षमा 100 भन्दा बढी वकिल वरिष्ठ अधिवक्ता सुशील पन्तले अख्तियारको नेतृत्व गर्ने। संसदीय समितिमा सर्वसम्मत पारित भएका विधेयकमाथि छेडखानी नहोस्, पुष्पकमल दाहाल प्रचण्डको जिकिर। महत्त्वपूर्ण विधेयक टारिने हुन् कि भन्ने चिन्ताले सरकारसँग लचिलो भएको हो, पुष्पकमल दाहाल प्रचण्डको जिकिर। काठमाडौँ बजेट विवाद बालेन दोषीकी गुरागाई बोर्ड सदस्यहरूद्वारा छानबिनको माग। सुगम प्रदेशको सुगम राजधानी हाल हप्तामा 4 दिन मात्र हुन्छ काम। कोशी टपको वन्यजन्तु आरक्षण विस्थापित परिवारले प्रधानमन्त्रीलाई बुझाए ज्ञापन पत्र। जसपा नेपालले समर्थन फिर्ता लिए राष्ट्रिय सभामा अल्पमतमा पर्न सक्छ सरकार। अब नेपालले पनि निजी जहाज किन्न पाउने व्यवस्था हुँदै ग्राउन्ड ह्यान्डलिङ निगम वायुसेवा निगमबाट खोसिने। 50 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा 52 वर्षीय पुरुष पक्राउ। सुरक्षित र मर्यादित आप्रवासन हाम्रो साझा प्रतिबद्धता, श्रम मन्त्रीको जिकिर। विशेष अदालतमा माधव नेपालको बयान जारी। आजै थुनछेक बहस र आदेश आउन सक्ने सम्भावना। स्वर्णिम वाग्ले सरकार ढाल्न अगाडि बढे, के सरकार ढाल्न सक्लान् त स्वर्णिम वाग्लेले? यसको पुरा जानकारी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार भ्रष्टहरूको लागि जोगाउन बनेको भन्दै सरकार ढाल्ने तयारीमा यी दलहरू कसरी सरकार ढाल्न सक्लान् त? के सफल होलान् कि असफल? भूमि सम्बन्धी समस्या दीर्घकालीन रूपमा समाधान गर्ने तयारी। 11 लाख निवेदकको छानबिन हुँदै तनहुँको स्थानीय तहको बजेट पूर्वाधार प्राथमिकता खर्च व्यवस्थामा चुनौती। ओली नेतृत्वको सरकार गफाडीहरूको झुन्ड भयो, काम गर्न सकेन, प्रभु शाहको भनाई। बैठक नराखेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अप्ठ्यारोमा पर्दै। बालेन शाह एक्लिए ट्रम्पको फोनपछि रोकिएको थियो युद्ध विरामपछि तेहरान उडेको इजरायली विमान। र माधव नेपालको बयान सकिए लगातै थुनछेक बस प्रारम्भ हुने। माधव नेपाललाई धरतीमा छान्ने या विपक्षका लागि चुनावमा पठाउने आजै फैसला हुन सक्ने सम्भावना। प्रचण्ड भन्छन् संवेदनशील विषय टारिन थाले, अब हामी चुप लाग्दैनौँ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विधेयकहरू समितिबाट पारित हुने विधेयकहरू सरकारले सदनबाट पारित गर्न ढिलाइ गर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। बुधबार राज्य व्यवस्था समितिको बैठकमा प्रहरी विधेयकमाथिको छलफलमा सहभागी हुँदै उनले समितिबाट पारित गरिसकेका विधेयकहरूलाई अनावश्यक ढिलाइ हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले प्रहरी विधेयकसँगै सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा विधेयकहरू पनि महत्त्वपूर्ण रहेको बताए। सरकारसँग केही लचिलो भएर समझदारी गरेर भए पनि महत्त्वपूर्ण सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा विधेयक भनेको लगायत पारित गरौँ, तर कता कता चिन्ता भएको छ, यत्तिकै टारिने त होइन भनेर चिन्ता भएको छ। सरकारको ध्यान आकर्षण त गराइराखेको छु, छेडखानी नगरियोस्, डिले नगरियोस् उनले भने। यस्तै उनले सरकारसँग लचिलो हुनुको कारण पनि विधेयकहरू छिटो पारित होस् भन्ने उद्देश्य रहेको बताएका छन्। मैले कतिपय कुरामा सरकारसँग समझदारी बनाऊ भन्नुको पछाडिको कारण संवेदनशील र महत्त्वपूर्ण विधेयकहरू छिटो ऐनमा परिणत हुन् भनेर हो उनले बताएका छन्। उनले विधेयक समितिबाट पारित भएर सदनमा गएपछि पनि चलखेल हुने गरेको बताएका छन्। समितिमा बस्छौँ, छलफल गर्छौँ, माननीय सदस्यहरूले अध्ययन गरेर विचार गरेर पारित पनि गर्छौँ, तर हामीले पारित गरेका प्रस्तावहरू विधेयक फुल हाउसमा पुग्नेसम्म धेरै चलखेल हुने गरेका छन्, त्यसमा डिले हुने गरेको छ, धेरै कुराहरू हुने गरेको छ। उनले भने अहिले पनि देशमा समग्र राजनीतिक परिस्थितिलाई हेरेर र केही संवेदनशील असाध्यै महत्त्वपूर्ण विधेयकहरू जो हामीले धेरै मेहनत गरेर सदनमा पुर्यायौँ, सदनबाट समितिमा आयो, समितिमा छलफल गरेर पारित पनि गर्यौँ, तर सदनमा पुगेर कार्यसूचीमा चन्न पनि हटाएको देख्दा चिन्ता पनि लागेको छ। प्रहरी विधेयकमाथि छलफल गर्न बुधबार गृहमन्त्री रमेश लेखक, रक्षामन्त्री मानवीर राई, प्रहरी महानिरीक्षक दीपक थापा पनि सहभागी भएका छन्। पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीलाई हदबन्दी छुटमा जग्गा दिने निर्णय गराएर आर्थिक अपचलन गरेको आरोप लागेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विशेष अदालतमा बयान सकिएको छ। जेठ 22 गते 18 करोड रुपियाँको बिगोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपाललाई पनि प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेपछि उनी आज बयान दिन गएका थिए। उनको बयान सकिएसँगै थुनचेक बस सुरु हुँदैछ। थुनचेक बस आजपछि सुरु हुनेछ। बसपछि थुनचेक आदेश हुनेछ। नेपालको पक्षबाट 50 जनाले वकालतनामा लेखाएको थिए, तर 8 जनाले मात्रै बहस गर्ने तय भएको छ। अख्तियारको तर्फबाट कम्तीमा 4 जनाले बहस गर्नेछन्। विशेष सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता मोहन सागर बस्याल नेतृत्वको टोलीले साथै अख्तियारमा रहेको सहन्यायाधिवक्ता ज्ञान प्रसाद भूषाल र महान्यायाधिवक्ता सुशील पन्तले अख्तियारको तर्फबाट बहस गर्ने भएका छन्। पन्तलाई अख्तियारले निजी कानुन व्यवसायीको रूपमा नियुक्त गरेको छ। नेपालको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, गोविन्द बन्दी, ललित बस्नेत, चन्द्रकान्त गेवाली लगायतले बहस गर्ने भएका छन्। 2069 सालमै अख्तियारले 5 वर्षमा क्षतिपूर्ति गर्ने भनिएको जग्गा सम्बन्धी नियमित अनुगमन गर्न काभ्रे पलाञ्चोक मालपोत कार्यालयलाई निर्देशन दिँदै उजुरी तामेलीमा राख्ने निर्णय गरेको थियो। त्यसको 13 वर्षपछि अख्तियारले नेपाल विरुद्ध मुद्दा चलाउने निर्णय गरेको हो। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वर्तमान गठबन्धनको सरकारले मुलुकमा लुट भ्रष्टाचारलाई संस्थागत गरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनको कुरा गरे पनि उनकै संरक्षणमा लुट भ्रष्टाचार संस्थागत भएको आरोप उनले लगाएका छन्। गृह जिल्ला रौतहट पुगेका आजपा अध्यक्ष शाहले जिल्लाको गजुरा नगरपालिकाको बबुलुवा टोलमा आज बुधबार पार्टीद्वारा आयोजित भ्रष्टाचार विरुद्ध अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुलुकलाई भ्रष्टाचार, लुट एवं लुटकारी दलको दलतन्त्रबाट अन्त्यका लागि आम जनता पार्टी एकजुट भएर सडकमा उत्रिनु पर्ने आवश्यकता रहेको बताएका छन्। प्रधानमन्त्री केपीजीले सुशासनको कुरा गर्नुहुन्छ, तर उनकै संरक्षणमा मुलुकमा लुट भ्रष्टाचार संस्थागत भइराखेको छ। उहाँले गर्ने केही पनि होइन, तर गफ जहिले पनि सुशासनको गर्नुहुन्छ। आजपा अध्यक्ष शाहले भने आज मुलुकमा बढ्दै गरिरहेको भ्रष्टाचार, कुशासन, लुट, मनोमानी एवं सरकार पछिको मनोमानी करले आम जनता निराश छन्, आक्रोशित छन्। यो निकास एउटै हो, हामी एकजुट भएर यस्तो गफाडी सरकार विरुद्धमा सडकमा उत्रिनु पर्दछ। नेकपा एमाले नेपाली काङ्ग्रेसको 2/3 शक्तिशाली सरकारले गफ गर्नुको साटो जनताको चाहना अनुसार काम नगरेको उनले बताएका छन्। जनताको चाहना आवश्यकता अनुसार सरकारले काम नगरेको कारणले जनतामा निराशा आक्रोश बढ्दै गइराखेको र नेतृत्वमाथि प्रश्न उठेको उनले बताएका छन्। नेपालमा हावा, पानी, जमिन, यहाँको मान्छे सबै ठिक छ, स्वस्थ छ, प्राकृतिक सम्पत्तिले पनि धनी, तर मुलुकका नेता र वर्तमान सरकारका कारणले मुलुक समृद्ध हुन सकेन उनले बताए। आम जनताको शासन हामीले खोजेका थियौँ, राजतन्त्र हट्यो, तर यहाँ छोटे राजाहरूको आतंक बढेको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाले निर्धारित समय असार 10 मा बजेट ल्याउन चुकेको बजेट तर्जुमा तथा कार्यक्रम समितिले मेयर बालेन शाहको ध्यान आकर्षण गराएको छ। मंगलबार राति अनौपचारिक रूपमा बसेको बजेट तर्जुमा समितिको बैठकले मेयर शाहलाई बजेट ल्याउने विषयमा व्यवस्था नगर्न र गम्भीर बन्न ध्यान आकर्षण गराउने निर्णय गरेको थियो। सो निर्णयबारे बुधबार बिहान औपचारिक रूपमै मेयर शाहको ध्यान आकर्षण गराइएको समितिका सदस्य सचिव सुमित्रा लामिछानेले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मेयर बालेनले नै आफ्नो नेतृत्वको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्न पहल नगरेपछि काठमाडौँ महानगर समयमा बजेट ल्याउन चुकेको आरोप पनि बजेट तर्जुमा समितिले लगाएको छ। महानगर प्रवक्ता नवीन मानन्दरले पनि मेयरबाट पहल नभएको बताएका छन्। सबैभन्दा बढी पहल मेयरज्यूले गर्नुपर्ने हो, तर उहाँबाटै त्यो भएन कि भन्ने लागेको छ। मानन्दरले भने उहाँले समयबन गरेको भए त हिजै बजेट आइहाल्थ्यो नि। पुरानो बस पार्कको भ्यू टावरको विषयमा अनियमितताको आरोप लगाएर बालनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाएका थिए र पछि सरकारले पुनः गुरागाईलाई महानगरमा पठाएको थियो। त्यतिबेला वडाध्यक्ष र कर्मचारीले गुरागाईलाई कार्यालयमा प्रवेश गराएपछि मेयर बालेन बैठक र छलफलमा सहभागी छैनन्। बजेट तर्जुमा समितिको बैठकमा 2082-83 को बजेट सीमा निर्धारण नहुँदा महानगरपालिकाले सञ्चालन गरेको विकास निर्माण, कर्मचारीको पारिश्रमिक, ज्येष्ठ नागरिकले प्राप्त गर्ने भत्ता तथा काठमाडौँ महानगरपालिकाको फोहोर मैला सङ्कलन तथा विसर्जन समेत साउन 1 गतेबाट बजेट अभावले प्रत्यक्ष असर पर्न सक्ने विषयमा छलफल भएको एक सदस्यले जानकारी दिएका छन्। अनौपचारिक बैठकमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 ले आगामी आर्थिक वर्षको राजस्व व्यय बजेट अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गते भित्र नगरसभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था भए गरेकाले ऐनले तोकेको उक्त समयसीमाको पालना नगरेको सम्बन्धमा पनि गम्भीर समीक्षा गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू सरकारसँग लचिलो भएर समझदारीमा आउनुको एक कारण संसदमा विचाराधीन विधेयक बनिरहेको दावी गरेका छन्। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। अहिले पनि मेरो असाध्यै बढी चिन्ता व्यक्त गरिरहेको माननीय सदस्यज्यूहरूले देख्नुहुन्छ होला। देशको समग्र राजनीतिक परिदृश्यलाई हेरेर र केही महत्त्वपूर्ण र संवेदनशील कुराहरूलाई हेरेर दाहालले भनेका छन्। विधेयकहरू जो हामीले धेरै मेहनत गरेर सदनमा पुर्यायौँ, सदनबाट समितिमा आयो र समितिमा छलफल गरेर पारित गर्यो, तर सदनमा पुगेर कार्यसूचीमा चढेर पनि हटाइयो। यस्तो प्रक्रिया देख्दा बडो चिन्ता लाग्छ मलाई, उनले भनेका छन्। आफूले सरकारसँग समझदारी बनाऊ भन्नुको कारण नै यिनै भएको दाहालले दावी गरेका छन्। उनले भने मैले त कतिपय कुरामा सरकारसँग समझदारी बनाऊ भन्नुको पछाडिको एउटा कारण यो असाध्यै संवेदनशील र महत्त्वपूर्ण विधेयकहरू छिटो ऐनमा परिणत हुन् भन्ने नै हो। यी विधेयकहरू आफूले नै सदनमा पुर्याएको दाहालले बताए, किनभने सङ्घीय निजामती विधेयक मैले नै संसदमा पुर्याएको हुँ अनि विद्यालय शिक्षा विधेयक जो अहिलेको सरकारले पनि शिक्षासँग सम्झौता गरेर असार 15 गतेसम्म ल्याइन्छ भनेर सहमति पनि गरिसकेको ऐन छ, त्यो पनि मैले नै सदनमा पुर्याउन नेतृत्व गरेको नाताले पनि म नागरिक लगायतका अन्य विषयहरूका कारणले पनि बरु सरकारसँग केही लचिलो भएर समझदारी गरेर पनि लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण गर्न अत्यन्तै संवेदनशील ऐनबारे चिन्ता गरेको हुँ, दाहालले बताएका छन्। त्यस्तै विशेष अदालतमा उपस्थित भएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बयान जारी छ। बयान सकिन साथ सरकारी वकिल र माधव नेपालको कानुन व्यवसायीले बहस गर्ने भएका छन्। मुद्दा अभियोजन गरेको अख्तियारको तर्फबाट विशेष सरकारी वकिलको कार्यालयका प्रमुख मोहन सागर बस्यालसहित सरकारी वकिलको टोलीमा बहस गर्ने बताइएको छ। बहसकै लागि अख्तियारले पनि सहन्यायाधिवक्ताको नेतृत्वमा केही सरकारी वकिलहरू पठाउने तयारी गरेको छ। अख्तियारभित्रै केही सरकारी वकिलहरूको दरबन्दी हुन्छ। सरकारी वकिल बाहेक वरिष्ठ अधिवक्ता सुशील पन्तले पनि अख्तियारको तर्फबाट वकालत गर्ने भएका छन्। अख्तियारले विरोधी रूपमा भ्रष्टाचारको मुद्दामा बहस पैरवीका लागि स्वतन्त्र कानुन व्यवसायीलाई हायर गर्छ। हिमाल मिडियाका अध्यक्ष कनक मणि दीक्षित पक्राउ परेपछि अख्तियारले पूर्व महाधिवक्ता डाक्टर युवराज सङ्ग्रौला लगायतलाई यसैगरी हायर गरेको थियो। यसअघि सूर्यनाथ उपाध्याय नेतृत्वको अख्तियार र महाधिवक्ता बद्री बहादुर कार्की बीच नीतिगत विषयमा विवाद हुँदा पनि अख्तियारले कानुन व्यवसायीलाई वकालतनामा गराएको थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको तर्फबाट बहस गर्ने भने करिब 100 कानुन व्यवसायीले वकालतनामा भरेका छन्। बहस गर्ने कानुन व्यवसायीका लागि वकालतनामाको फारममा पूर्व प्रधानमन्त्री नेपालले हस्ताक्षर गरेर राखिदिएका थिए। वकालतनामाको सूची बनाई संयमन गरिरहेका अधिवक्ता परिवर्तन राईका अनुसार अहिले पनि वकालतनामा भर्न कानुन व्यवसायीहरू आइराखेका छन्। वरिष्ठ अधिवक्ताहरू कृष्ण प्रसाद भण्डारी, शम्भु थापा, पूर्व कानुन मन्त्री समेत रहेका गोविन्द बन्दी, रमण कुमार श्रेष्ठ, सविता भण्डारी, टीकाराम भट्टराई, बाबुराम दाहाल र चन्द्रकान्त गेवालीले वकालतनामा भरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकार मुलुक र लोकतन्त्रको हितमा नरहेको भन्दै ढल्नुपर्ने बताएका छन्। 2/3 बहुमत पाएको सरकारले सुशासन र विकासको काम गर्नुको साटो केही काण्डहरू लुकाउन मात्र केन्द्रित भएको उनले आरोप लगाएका छन्। डाक्टर वाग्लेले आफ्नो पार्टीको आधिकारिक धारणा नै वर्तमान सरकार ढाल्नुपर्छ भन्ने रहेको स्पष्ट पारेका छन्। यो सरकारले 2/3 नाममा राज्य संयन्त्रमा कब्जा गर्ने र विसङ्गतिहरूलाई मौलान दिने काम गर्यो। उनले भने सुशासन कायम गर्ला, अर्थतन्त्रलाई तङ्ग्र्याउला भनेको त दुई तीनवटा काण्ड लुकाउन मात्र आएको रहेछ। त्यसैले यो सरकार लोकतन्त्रको लागि अहितकार छ। राजसपाले विगतमा छोटो समय सरकारमा रहेर पनि परिणाम दिन सकिन्छ भन्ने प्रमाणित गरेको उनले दावी गरेका छन्। हाम्रा 40 जना मन्त्रीले कुनै बदमासी र काण्ड बिना शिक्षा, श्रम, खेलकुद र गृह मन्त्रालयमा राम्रो काम गर्नुभयो। उनले भने हामी भ्रष्टाचारमा लिप्त हुँदैनौँ भन्ने देखाउन पनि सरकारमा गएको उनले दावी गरेका छन्। सरकार ढलेपछिको अवस्थाबारे बोल्दै डाक्टर वाग्लेले राजसपाले नयाँ बन्ने सरकारलाई बाहिरीबाट समर्थन गर्न सक्ने संकेत गरेका छन्। पार्टीभित्र सरकारमा जानु हुँदैन भन्ने मतलाई उच्च सम्मान गर्दै नयाँ समीकरणलाई प्राविधिक रूपमा संख्या मात्र आवश्यकता परिदिन सक्ने उनले दावी गरेका छन्। उनले देश परिवर्तनका लागि सेतो घोडामा चढेर आउने एक व्यक्तिको भरममा पर्न नहुने र 5-7 जना असल र क्षमतावान व्यक्ति नेतृत्वमा पुगे देशले छोटो समयमा कायापलट गर्न सक्नेमा जोड दिएका छन्।